ओके, सो अहिले चाहिँ धेरै साथीहरूले चाहिँ मलाई टिभीएस अपाचे आरटिआर 160 4Vको चाहिँ भिडियो किन ढिलो भयो भनेर सोधिरहनु भएको छैन। तपाईँको युट्युबमा जाने हो भने तपाईँको कमेन्ट टन्नै भेटाउँछ है त। सो यसमा डिले मैले गरेको होइन साथीहरू है। अब हुन त मैले प्रत्येक कमेन्टलाई सेपरेट रिप्लाई पनि गरेको छु, इन्डिभिजुअल रूपमा तपाईँहरूले रिप्लाई गरेर एन्सर पनि दिएको छु। बट स्टिल धेरै साथीहरूले चाहिँ खै त त्यसको भिडियो होइन नयाँ अपाचे आरटिआरको भनेर सोध्नु भएको थियो। सो एक्चुअलीमा यसमा डिले हुनुको मेन कारण के छ भन्दाखेरि टिभीएसले चाहिँ अफिसियली रूपमा चाहिँ सोरुममा चाहिँ बाइक पठाएको छैन है साथीहरू। लन्च त गरिसक्यो अल ओभर नेपालमा, तपाईँको I think 18 दिन जति भइसक्यो होला लन्च गरेको, बट स्टिल सोरुममा चाहिँ बाइक पठाएको छैन। एक्चुअली टिभीएसले के गरिरहेको छ भन्दाखेरि प्रत्येक जिल्लामा गएर चाहिँ सेपरेट इन्डिभिजुअल होइन सानसानो लन्च इभेन्ट प्रोग्राम गरिरहेको छ। I don't know किन गरेको, एकचोटि नेपालमा अफिसियली गरिसकेपछि त हुन्थ्यो क्या होइन। सो अब I don't know, अब अल ओभर the Nepal उनीहरूले छुट्टै छुट्टै अहिले लन्च इभेन्ट गरिरहेको छ। अस्ति 12 तारिक हाम्रो यहाँ चितवनमा पनि थियो, बट त्यो दिन ठुलो पानी परेको कारणले म चाहिँ जान पाइनँ है। सो अब I don't know, अब अल ओभर नेपालमा त कहिले लन्च इभेन्ट गरी भ्याउँछ, अनि त्यो सकेपछि मात्र तपाईँको टिभीएसले चाहिँ सायद प्रत्येक सोरुममा चाहिँ बाइक सेन्ड गर्छ होला, अनि त्यसपछि मात्र फाइनली मैले चाहिँ त्यो भिडियो ल्याउन सक्छु है त। सो धेरै साथीहरू यति रिसाउनु भएको छ कि तपाईँले चाहिँ भिडियो ल्याउनु भएन किन ढिलो भन्नुभएको छैन। अब मेन ढिलो हुनुको कारण चाहिँ त्यही हो, टिभीएसले चाहिँ सोरुममा अफिसियल रूपमा बाइक चाहिँ अझै पनि पठाएको छैन है। म पनि वेटिङमा छु साथीहरू। अब I don't know कहिले यो टिभीएसले लन्च इभेन्ट गर्छ अनि त्यसपछि पठाउँछ होइन, अनि त्यसपछि चाहिँ म भिडियो ल्याउँछु। बट ल्याउन त डेफिनेटली ल्याइहाल्छु क्या होइन। सो धैर्य गर्नुहोस्, म पनि वेटिङमै छु होइन। सो च्यानललाई सब्सक्राइब गर्नुहोस्, डेफिनेटली त्यसको भिडियो चाहिँ म लिएर आउँछु है त। र I don't know टिभीएसले के गरिरहेको है त, यो लन्च इभेन्टमा चाहिँ सबभन्दा राम्रो लागेको चाहिँ मलाई रोयल इनफिल्डको लाग्छ है। रोयल इनफिल्डले चाहिँ के गर्छ भन्दाखेरि अब जस्तै भोलि लन्च इभेन्ट छ भने त्यसको एक दुई दिन अगाडि अल ओभर नेपालमा चाहिँ अब जति हुन्छ होइन, दुईवटा तिन चार चारवटा जति पुग्छ बाइक पठाइदिन्छ, अनि अल ओभर the Nepal चाहिँ एकै दिनमा लन्च गरिदिन्छ कि है। त्यही दिन चाहिँ अनि कस्टमरले बाई पनि गर्न सक्छ कि, त्यो हो नि त लन्च गर्ने तरिका होइन। I don't know टिभीएसले के गरिरहेको यार, अस्ति अब अफिसियल रूपमा नेपालमा काठमाडौँमा लन्च गर्यो, अब त्यसपछि फेरि अस्ति चितवनमा, अब I don't know अहिले कता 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 गरिरहेको छ होइन। यो गरिरहनु जरुर छ जस्तो लाग्दैन मलाई है। एकचोटि अफिसियल रूपमा फाइनल एकचोटि उहाँ क्यापिटल सिटी अब तपाईँको काठमाडौँमा लन्च इभेन्ट गर्नुहोस्, त्यसपछि सोरुममा पठाइदिनुहोस् है। कि त बजार यो रोयल इनफिल्डको जस्तै गरे भइहाल्यो नि होइन, तपाईँको प्रत्येक सोरुममा लन्च गर्नुभन्दा प्रत्येक सोरुममा लन्च इभेन्ट राख्नुहोस् होइन, बट एकै दिनमा लन्च इभेन्ट होस् क्या अल ओभर नेपाल, अनि एकै दिनमा कस्टमरले चाहिँ बाई गर्न सकोस् है त। अहिले मलाई यति होइन क्वेसन आउँछ कि त्यो किन ढिलो भयो भनेर है। सो I don't know टिभीएसको यो के स्ट्राटेजी हो मैले बुझ्न सकिरहेको छैन। र कतिपय बाइकहरूको कम्पनीको म कुरै बुझ्दिनँ कि। अब हुन त मैले कुरा काटेँ होइन, यामाको चाहिँ के गर्छ, बाइक पहिले आउँछ अनि सेल पनि हुन्छ, बट तिनीहरूको चाहिँ लगभग अलि 20 दिन महिना दिनपछि चाहिँ फाइनली लन्च हुन्छ कि। अब कुनैको चाहिँ लन्च भएपछि पनि बाइक आउँदैन, कुनैको चाहिँ लन्च हुनुभन्दा पहिले बजारमा बाइक आइसकेको हुन्छ है। सो यो चाहिँ एकदम कन्फ्युजन छ। सबैभन्दा बेस्ट प्र्याक्टिस चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि लाइक रोयल इनफिल्डको जस्तै कि अल ओभर नेपाल सेम डेमा लन्च गर्नुहोस्, सेम डेमा लन्च इभेन्ट होइन, प्रत्येक सोरुममा सानो सानो एउटा इभेन्ट राख्ने, लन्च इभेन्ट गरिदिने, र प्रत्येक दिन चाहिँ तपाईँ एकै दिनमा चाहिँ बाइक होइन रिभेल पनि होस् होइन अनि सेल पनि होस् कि, बेस्ट प्र्याक्टिस त्यही हुन्थ्यो होइन। अब अहिले चाहिँ अब यही आरटिआरको यो अब I don't know अब अहिले कता कता भइरहेको छ साथीहरू, त्यही भएर अहिले ढिलो भयो है। सो धेरैले मलाई कराइरहनु भएको छ कि है। सो एक्चुली मैले ढिलो गरेँ होइन है साथीहरू, सोरुममा बाइक नआएर हो। अब कहिले बाइक आउँछ त्यसपछि चाहिँ म डेफिनेटली भिडियो ल्याउँछु है त। र त्यसपछि हिजो अस्ति मैले सायद एउटा भिडियो हालेको थिएँ बजाजको बाइक किन्न धेरै सजिलो भयो भनेर होइन। अब त्यसमा फेरि यति मतलब नेगेटिभ कमेन्ट आएको रहेछ है अब यो भिडियोमा क्या। धेरै साथीहरूले भन्नुभएको छ होइन, यो त अब यो ट्र्याप हो, यो किस्तामा फसाउने, ब्याज तिर्नुपर्ने त। अरे यार, फाइनेन्स भनेकै लोन हो कि, लोनमा लिएर बाइक किन्ने हो, अनि लोन लिएपछि अनि किस्ता तिर्नु पर्दैन त भनेको कस्तो अचम्म लाग्छ क्या। अब हेर्नुहोस्, फाइनेन्स भनेको एउटा अप्सन हो, कम्पनीले दिएको तपाईँलाई अप्सन हो। जो साथीहरूको अलिकति थोरै थोरै स्यालेरी छ होइन, अब जसले अलिअलि होइन पहिला पहिला फर इक्जाम्पल मेरै बाइक हेर्नु नि, पहिला 5500 किस्ता पर्थ्यो, अहिले त्यसको लगभग 3600 500 कति पर्छ कि किस्ता। भनेको अर्थ जो जसको थोरै थोरै स्यालेरी छ, अब जो जसलाई अब हाइयर प्रति महिना इएमआई उनीहरूले अफोर्ड गर्न सक्नुहुन्न नि, उहाँहरूको लागि त्यो निकै बेस्ट हो नि होइन। अनि अब धेरै साथीहरूले चाहिँ यो यस्तो भयो उस्तो भयो भन्नुहुन्छ है, I don't know, मलाई त त्यस्तो अब हेर्नु तपाईँलाई फाइनेन्समै किन्नुपर्छ भन्ने बाध्यता छैन, तपाईँसँग क्यासमा छ भने डेफिनेटली गएर क्यासमा तिर्नु होइन, किन तपाईँले इन्ट्रेस्ट रेट तिरिरहनुहुन्छ होइन, त्यो तपाईँको अलिकति भने सेभिङ हुन्छ। बट जो साथीहरूसँग थोरै थोरै कमाइ छ नि उहाँहरूको लागि त्यो बेस्ट हो नि होइन। अब 3000 2000 2500 त्यस्तो आएको छ कि इएमआई, यो त आरामसँग होइन अफोर्ड गर्न सक्नुहुन्छ नि होइन। अनि लोन पनि तपाईँको 8.99% त छ नि होइन, तपाईँको सस्तै सस्तो जस्तो लाग्छ। अब धेरै साथीहरूले चाहिँ फ्री लोनमा ल्याउनु पऱ्यो, यस्तो यो ट्र्याप हो, यत्रो यत्रो लोन तिर्नुपर्छ भन्छ है। मलाई अचम्म लाग्छ यो साथीहरू, अर्काको पैसा चलाएपछि लोन तिर्नु पर्दैन त, यो यसमा कुनै दिमाग लाउनु पर्ने कुरै नै छैन। बट अब I don't know मान्छेहरू कति नेगेटिभ भइरहेको है। सो यो भिडियोमा चाहिँ एक दुईजना साथीहरूले चाहिँ लास्टै नेगेटिभ कुरा गर्नुभएको थियो है, यो पनि मलाई अलिक चित्त बुझेन। बट जो साथीहरूको अहिले चाहिँ होइन कमाइ अलिकति कम छ र जो साथीहरूले महिनाको 3000 4000 किस्ता तिर्न सक्नुहुन्छ नि, डेफिनेटली बजाजले चाहिँ दामी अफर ल्याइदिएको छ है। तपाईँले चाहिँ मात्र 8.99%मा चाहिँ तपाईँले कुनै पनि बाइकहरू फाइनेन्स गर्न सक्नुहुन्छ। र धेरै साथीहरूले चाहिँ 60%मा मात्र हो र त्यो भनेको थियो होइन, 50% र 60%मा चाहिँ हो होइन, बट 40%मा चाहिँ होइन है। अनि त्यस्तै अब तपाईँको अझै एउटा राम्रो कुरो, अब बजाजले तपाईँले जिरो फाइनेन्स चार्जमा होइन फाइनेन्स दिइरहेको छ, 8-9 हजार भयो भने सेभिङ भएको छ होइन। अब त्यही हो, तपाईँले अरू अरू कम्पनीको बाइक फाइनेन्स गर्नु भने तपाईँले 7,000 8,000 होइन तपाईँले फाइनेन्सको सेवा शुल्क भनेर बुझाउनुपर्छ। बजाजले त त्यो पनि चाहिँदैन भनेको छ क्या। अनि त्यसमा तपाईँले 50 र 60% गर्दा तपाईँले केही डकुमेन्ट चाहिन्न कि, न तपाईँको स्टेटमेन्ट चाहियो, ब्याङ्क स्टेटमेन्ट होइन, तपाईँको न स्यालेरी सिट चाहियो। सो कति सजिलो छ कि अहिले बाइक चढ्न चाहिँ बजाजको है। सो त्यही हो, अब त्यही त नि, अब मान्छेहरूलाई जति भए नि पुग्दैन कि, धेरै साथीहरूले चाहिँ नेगेटिभ कमेन्टै गरिरहनु भएको छ त। र त्यसपछि अर्को मलाई एकदम क्वेसन आउने चाहिँ यो NX 160को बारेमा है। सो तपाईँहरूलाई थाहा छ कि छैन, NS 160 चाहिँ नेपालमा आउँदैन कि है। प्रत्येक यो कमेन्टको मैले इन्डिभिजुअली रिप्लाई गरेको हुन्छु, बट स्टिल साथीहरूले चाहिँ NS 160को बारेमा भिडियो ल्याइदिनु भन्नुभएको छ है। सो NS 160 चाहिँ साथीहरू आउँदैन है नेपालमा। यस्तो भयो कि NS 160 र NS 200मा त्यस्तो खासै ह्युज डिफ्रेन्स भएन प्राइसको। अनि जो साथीहरूले अब NS 160 लिँदै हुनुहुन्छ नि, अलिकति बरु म थपेर NS 200 लिन्छु भन्नुभयो होइन, त्यसले गर्दा चाहिँ NS 160 bike राम्रो हुँदा हुँदा पनि तपाईँको चाहिँ त्यसको मार्केट डाउन भएकाले चाहिँ त्यो नेपाली मार्केटमा चाहिँ बिस्तारै बिस्तारै त्यो डिस्कन्टिन्यू भइसक्यो है। सो त्यही भएर NS 160 चाहिँ आउँदैन है साथीहरू। र अर्को यामाको V2 पनि लास्टै क्वेसन गर्नुहुन्छ यार। यामाको V2 के भयो भन्दाखेरि है, अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि यामाको V2 तपाईँको चाहिँ एबिएस विथआउट एबिएसमा आउँथ्यो कि, अनि अहिले चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ इन्डियाको नयाँ रुल अनुसार 125 सिसीभन्दा माथिको बाइकहरूमा चाहिँ तपाईँको सिङ्गल च्यानल एबिएस दिनै पर्ने भन्यो। अनि यामाको त्यो 2Bको प्राइस अलरेडी तपाईँको I think 3,85,000 something थियो। अब त्यसमा तपाईँको एबिएस ब्रेक पनि दिनु पऱ्यो भने होइन, अनि प्लस अब त्यसमा BS6 engine पनि दिनुपर्ने भयो क्या। पहिला चाहिँ तपाईँको BS4 plus एफआईमा आउँथ्यो होइन विदाउट एबिएस। अब अहिलेको नयाँ यो रुल अनुसार चाहिँ तपाईँको BS6 FI engine अनि तपाईँको एबिएस ब्रेक दिनुपर्ने भयो, जसले गर्दा त्यसको कस्ट अलरेडी 385 थियो होइन। 385मा तपाईँको कस्ट बढेर अझै हाई हुने भयो कि, अनि FZS भित्रीकै रेन्जमा आउने भयो अनि होइन। अनि V2भन्दा भित्री तपाईँको अलरेडी मार्केटमा त्यही प्राइसमा बेटर छ भने किन भनेर चाहिँ I think discontinue भएको होला जस्तो लाग्छ मलाई है। सो धेरै साथीहरूले चाहिँ V2को पनि क्वेसन सोध्नुहुन्छ। अब अफिसियल रूपमा V2 चाहिँ तपाईँहरूले किन्न पाउनुहुन्न है। र है त SXR पनि नेपालमा आइसक्यो है, भन्न मिल्छ कि मिल्दैन, अब प्राइस पनि भइसक्यो तपाईँको लगभग लगभग होइन। अब I don't know, म यो अहिले डिस्क्लोज गर्न सक्दिनँ, बट यसको चाहिँ लन्च इभेन्ट हुँदैछ है यामा SXRको। अब आफ्नो नजिकैको यामा सोरुममा गएर भिजिट गर्नु होला। SXR चाहिँ नेपालमा आइसक्यो है। अब छिटै नै यामाको त्यो लन्च इभेन्ट हुन्छ, अनि तपाईँहरूले चाहिँ अब SXR 155 पनि तपाईँले किन्न सक्नुहुन्छ है। So thank you, bye.